हामीबाट ओपनिङ गर्नु।
सबैभन्दा पहिला चाहिँ हलहरूमा पुगिसकेपछि अहिले भित्र पत्रकारलाई बाहिर निकालियो, यस प्रसङ्गमा प्राविधिक कुरा खास के हो अलिकति यसबारेमा प्रश्न पारौँ, त्यस पछाडि अगाडि बढौँ।
यो प्राविधिक अहिले फिल्मकै विषयमा मात्रै जाउँ त छोटो।
होइन, उहाँहरूको क्वेसनलाई क्वेरी त गर्नु न, कुरा गर्नुपर्छ।
तपाईँहरूको पहिलो तपाईँले माथि लगेर फेरि बाहिर जा भन्नुभयो होइन, त्यो के हो खासमा समस्या, के समस्या भएको हो? मिडियाकर्मीलाई बाहिर जा भन्नुपर्ने अवस्था किन तयार भयो? त्यो कुरा यहाँ गरेर के हुन्थ्यो, त्यहाँ किन गरियो भन्ने कुरा हो।
यस्तो हो, यो चाहिँ कस्तो भने अब यहाँ हामीहरू र तपाईँहरूको अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो त। मिडिया काठमाडौँमा चाहिँ हलहरूमा मिडिया छिर्नै दिँदैन, त्यहाँ त कम्प्लेन नै गरेर होइन, अनि त्यसपछि अडियन्सहरूले नै कम्प्लेन गरेर केसै गरे हो कि होइन।
अडियन्सले कम्प्लेन गर्नु
त्यो भएर चाहिँ हामीले चाहिँ त्यस्तै ठान्यौँ, किनभने हामीले हलभित्र चाहिँ मिडिया चाहिँ अहिलेसम्म छिराएको छैन काठमाडौँमा। हामी आफै हेलो हाई गर्न जान्छौँ होइन, अनि उहाँहरूले यसो फोटोसोटो खिच्नुहुन्छ इन्ट्रेस्ट लाग्नेले, अनि कतिले मेरो चाहिँ नहालिदिनु होला नखिचिदिनु होला भनेर त्यो पर्सनल कुरा हो नि त। तपाईँहरूको चाहिँ मिडियामा अब मासमा जाने भएको हुनाले होइन, हामी त्यो पर्सनल कुरालाई चाहिँ त्यसरी ल्याउन दिँदैन थियो, हामीले त्यस्तै सोच्यौँ यहाँ पनि। त्यसको लागि सरी, तब हाम्रो मिसअन्डरस्ट्यान्डिङ भएको रहेछ।
त्योभन्दा पनि I think यहाँ चाहिँ अब त्यसरी कम्युनिकेट भएको रहेन रहेछ। हाम्रो विकास बोर्डबाट पनि यसरी अनाउन्स गरिसक्नु भएको छ उहाँहरूले, हलभित्र चाहिँ पत्रकारहरू या क्यामेरा लिएर पब्लिकली जान पाउँदैन, किनकि कतिजना उहाँहरू प्राइभेसीको लागि पनि आउनु भएको हुन्छ नि सिनेमा हेर्नलाई। सिनेमा हेर्न त खासमा प्राइभेट पनि हो एउटा। अनि बिचमा तपाईँले रजतपट पनि कतिको हेर्नुभयो, त्यहाँ पनि न्युजहरू धेरै आइसकेपछि चाहिँ विकास बोर्डबाट नै चिठी काटेर चाहिँ अबदेखि पत्रकारहरू हलभित्र नलाने भनेर उहाँहरूले कम्प्लेनै गर्नुभयो। एक दुईजना अडियन्सहरूले कम्प्लेन गरिसकेपछि हामी पनि खिच्छौँ, तर उहाँहरू कतिजना जस्तै हामी पश्चिमतिर जाँदाखेरि पनि धेरै अडियन्सले हाम्रो नराखिदिनु भनेर भन्नुभयो। अब सबैजना पत्रकारलाई त उहाँहरूले कन्भे गर्नु सक्नुहुँदैन नि त, हाम्रो नराखिदिनु भनेर भोलि भिडियो आइसकेको हुन्छ। सो यही कुरा नै हो।
खास साथीहरूले त्यो हल खाली देख्ने डरले पो हो कि भन्नुभयो, त्यस्तो होइन।
हल खाली देखिने भन्ने कुरा त किन होला र, अडियन्सहरू त्यो अडियन्स भेटेरै हामी।
बिर्तामोडको लालिबजारलाई कति धेरै माया गर्नुभएको छ, तपाईँहरू एकदम प्रत्यक्ष साथी हुनुहुन्छ होइन। दसौँ एघारौँ दिनसम्म हिजोसम्म पनि हाउसफुलका हाउसफुल चलिरहेको थियो। लालिबजारको हकमा चाहिँ त्यस्तो नसोच्नु होला। होइन, सिनेमालाई लिएर चाहिँ अब नेपाली मन हो नि त, नेपाली कथा नेपाली माटोको कथा भन्न खोज्यो, अनि त्यो सबैको मन त एउटै हुन्छ नि त। नेपालीलाई नेपालीको दुःख बुझ्ने, त्यो अनुभव गर्ने उहाँहरूको दुःखलाई देशभरि हामी दौडामा जाँदाखेरि सबैजनाको अनुभव चाहिँ एउटै छ कि हेर्दाखेरि आँखाबाट आँसु बग्यो। त्यो आमा र छोरीको कथाले यसरी छोयो कि अहिले पनि जुस र खानेकुरा लिएर गएको, सिँगै जुस र खानेकुरा बोकेरै आउनु भएको थियो। मैले सिनेमामा यसरी धेरै म भित्र पसेको छु कि मैले त्यो जुस र त्यो पपकर्न पनि खान पाइनँ भन्ने अडियन्ससम्म भेट्यो। भनेपछि सिनेमाले एकदमै धेरै इन्गेज गरेको छ र दर्शकलाई छोएको छ भन्ने लागेको छ हामीलाई। र उहाँहरूको सबैतिर देशभरि सबै प्रतिक्रिया त्यस्तो छ र यहाँ पनि त्यस्तै प्रतिक्रिया नै आयो।
विभिन्न झमेलाहरू बेहोर्नु पर्यो हलसम्म आइपुग्दा तपाईँहरूले होइन, खरानी ग्याङको ट्यागसम्म लाग्यो, यसले त्यो जुन ट्याग लगाएर तपाईँहरू प्रचार जुन खालको चर्चा भयो यसले तपाईँहरूलाई फाइदा गर्यो कि बेफाइदा गर्यो?
यो त तपाईँहरूले भन्ने कुरा हो, फाइदा गरेको बेफाइदा गरेको त मिडियाले भन्ने कुरा हो नि त। किनभने के वाइज फाइदा के वाइज बेफाइदा होइन। अब सिनेमाको आर्थिक व्यापारिक हिसाबले अब घाटै भयो हामीलाई, किनभने हामीले जुन किसिमको एउटा डेट अनाउन्स गरेर वैशाख 18 गते भनेर लाखौँ लगानी गरेर सबै दर्शकहरूलाई कन्भिन्स गराउँदै गराउँदै त्यो विभिन्न त्यत्रो लाखौँ करोडौँ खर्च गरेको कन्टेन्टहरूलाई चाहिँ हालेर चाहिँ वैशाख 18 गतिको लागि तयारी हुनुहोस् है भनेर हामीले उहाँहरूलाई अनुरोध गर्दै आएको थियौँ।
अनि व्यापारिक
तर सिनेमा चल्नु 3 दिन अगाडि आएर चाहिँ हामीलाई जुन किसिमको घटना घट्यो त्यसले चाहिँ धेरै दर्शकहरूलाई नेगेटिभ न्युज जुन सिनेमा चलेन ब्यान्ड गर्यो भन्ने चाहिँ एकदमै फैलिएछ होइन। तर सिनेमा चाहिँ फेरि खोलिदियो भन्ने चाहिँ समाचार एकदम नआएको हुनाले कति दर्शकहरूलाई त धेरै पछि मात्रै थाहा भएछ कि यो सिनेमा त लागिसकेको थियो त रोकेको थियो त यो भन्ने हिसाबले। अनि एकदम अनि बिदाको दिन पनि थियो, 3 दिन बिदा थियो हाम्रो कन्टिन्यू होइन। सिनेमाको लागि चाहिँ बिदा भनेको चाहिँ कति महत्त्वपूर्ण कुरा हो भनेर तपाईँ मिडियाको साथीहरूलाई भन्नै पर्दैन। त्यही भएर एकदमै घाटा भएको थियो। तर दर्शकहरूले फेरि त्यो घाटा भन्दा पनि हामीलाई त्योभन्दा बढीको माया अझै दिँदै आउनु भएको छ, त्यही नै हो।
नमस्कार, म रविन्द्र सिंह बानिया, निर्माता तथा कलाकार। यस्तो छ, अब हाम्रो अपेक्षाकृत हामी चाहिँ यसरी तुलना चाहिँ अरू सिनेमाहरूभन्दा नि हाम्रै षट्कोण आर्ट्सले गरेको जुन पहिलाका भनौँ न ग्रसहरू थियो त्यसैलाई तुलना गर्दाखेरि हामीहरू चाहिँ एक हप्ताको जुन खालको हाम्रो भनौँ न डिले हुन गयो त्यसले गर्दाखेरि ओपनिङमा चाहिँ प्रभाव पारेको हो। र अब अहिले जसरी देशैभरिबाट दर्शकहरूको उपस्थिति जुन तरिकाले बढिरहेको देखेका छौँ, यो पहिलो एक हप्तालाई चाहिँ भनौँ न एक हप्ताको दोस्रो हप्तालाई पहिलो हप्ता जस्तो मान्ने हो भने चाहिँ हामी एकदम अपेक्षाकृत नै भनौँ न उडानमै छौँ, एकदमै राम्रो भइरहेछ। अब दोस्रो हप्ता तेस्रो हप्ताबाट झन् अझै हाम्रो खाले फिल्म चाहिँ अझै धेरै चाहिँ माउथ पब्लिसिटीले चल्ने कारणले गर्दाखेरि अब आजसम्मको हाम्रो 4.29 भयो, अनि अब झन् यो 2 गुणा 4 गुणा हुने अवस्था छ, त्यसमा चाहिँ हामी ढुक्क छौँ।
10 वर्ष भयो है अहिले। अब मैले मेरो फर्स्ट फिल्म रिलिज भएदेखि यो आज यो फिल्म रिलिज भएसम्म चाहिँ ठ्याक्क 10 वर्षको जर्नी छ। मैले एक्ज्याक्टली यस्तो भयो भनेर भन्नु त एकदमै लामो हुन्छ होला, धेरै भनौँ न अप्स एन्ड डाउन्सहरू, अप्स एन्ड डाउन्स भन्दा फेरि सबै लगभग पोजिटिभै छ, एकदम राम्रो एक्सपिरियन्सहरू नै छ। जस्तो टिमहरूसँग काम गर्न पाएँ, जस्तो फिल्ममा काम गर्न पाएँ, जस्तो क्यारेक्टर्सहरू काम गर्न पाएँ, त्यसको लागि एकदम थ्याङ्कफुल छु होइन। कुटुमा कुटुभन्दा अझ अगाडि नै हो, तर धेरैजनाले कुटुमा कुटुबाट अझ मासमा चिन्नु भएको थियो। त्योभन्दा अगाडि हस्पिटल्सको मेरो डेब्यू सिनेमादेखि आज यहाँसम्म र यो स्पेसली अब यो सिनेमा आजको दिन हामीले कुरा गरिराख्दाखेरि चाहिँ मधुबालाको क्यारेक्टरलाई जसरी एक्सेप्ट गरिदिनु भएको छ, यो सिनेमासँग जसरी कनेक्ट हुनुभएको छ, एकदमै नै स्पेसल छ। र यहाँ यो फिल्म यसरी रिलिज भइराख्दाखेरि अडियन्सहरूले हेरिसकेपछि चाहिँ धेरैजना स्पेसली आजको दिनबाट चाहिँ तिम्रो जर्नी त कस्तो ऊ भयो, राम्रो भयो, या तपाईँले पनि सोध्नुभयो होइन, यो सर्टन यो क्यारेक्टरलाई लिएर झन् धेरैजनाले कि यस्तो क्यारेक्टरलाई मन पराइदिनु भएको छ कि ओहो यो जर्नी नै कस्तो राम्रो भएछ यहाँसम्म आइपुग्दाखेरि भनेर धेरैजनाले भनिदिनु भएको छ। एकदमै खुसी लाग्छ। त्यो चाहिँ हामीले एकदमै एउटा कस्तो भन्दा प्रिकन्सिभ नोसन मात्रै हो होइन। सबैजनालाई बिहा गरेपछि चाहिँ एक्ट्रेसहरू हराउँछ या आर्टिस्टहरू पनि एक्ट्रेस भन्दा पनि ओभरअल भन्ने छ, तर एकदम यो मिसकन्सेप्सन जस्तो लाग्छ। हामी तपाईँले पहिलादेखिको एक्ट्रेसेसहरू हेर्नु, करिश्मा दिदी पनि म्यारिड हो होइन, झर्ना दिदी म्यारिड हुनुहुन्थ्यो, अरू थुप्रै एक्ट्रेसेसहरू म्यारिड हुनुहुन्छ। अहिले तपाईँको अहिले हाम्रो कन्टेम्पोरेरी एक्ट्रेस हेर्नुहुन्छ भने म्याक्सिमम् सबैजना म्यारिड हुनुहुन्छ मेरो कन्टेम्पोरेरी एक्ट्रेसेसहरू होइन, म मात्रै होइन कि। सो हामीले चाहिँ एक्ट्रेस बिहा भएपछि हराउँछ भन्ने त्यो एउटा हाम्रो सुपरफिसियल नोसन छ, अनि सबैजनाले त्यही नै सोचिरहेको छ। तर तपाईँले यसो मजाले देशमा गएर हेर्नुभयो भने सबैजना धेरैजना रेखा दिदी म्यारिड हुन्थ्यो त्यति बेला, जति बेला उहाँ नम्बर 1 भनिनुहुन्थ्यो भनेपछि त्यो हाम्रो एकदम मिसकन्सेप्सन मात्रै हो। सबैजना एक्ट्रेसहरू जो टप अफ the game हुनुहुन्थ्यो पहिलादेखि नै सबैजना म्यारिडै हुनुहुन्थ्यो जस्तो लाग्छ। त्यस्तो त्यो छैन।
निश्चल चाहिँ ह्यान्डसम भएर पनि
अगुवा भन्नाले को हो?
जसले यो मुद्दा उठाउनु भएको छ, यो चिज देखाइयो, यो अगुवाहरू
अगुवाहरू भन्न मिलेन, एकजना अगुवा मात्रै भन्नु पऱ्यो।
एकजनाले हामीले त जस्तो सिनेमा लेख्दाखेरि रिसर्च गर्दाखेरि पनि सबै उहाँहरूसँगै बसेर गरेको हो होइन। के बोल्न मिल्छ के भन्न मिल्छ त्यो एउटा पाटो भयो। त्यसपछि सिनेमा बनिसकेपछि पनि हामीबाट केही मानवीय इररहरू केही भएको छ भनेदेखि एकचोटि उहाँहरूलाई फेरि देखाउँ भनेर सिनेमा पनि देखाएको हो। र पछि अब सिनेमा रिलिज पछि पनि हजारौँ वादी समुदायको मान्छेहरूले हेर्नु भएको छ। केही दुई चारजना मान्छे, एक दुईजना मान्छे बाहेक सबै खुसी भएर निक्लिनु भएको छ। हाम्रो कथा यसरी देखाइदिनु भयो कि योभन्दा अझ पीडादायी कथा हो हाम्रो, जुन अझ तपाईँहरूले अर्को सिनेमा बनाएर बोल्नुपर्छ भन्ने कुरा गर्नुभएको छ। अब तपाईँले भन्नुभएको एक दुईजना, किनभने मान्छेको त सबै सर्वसहमत त हुँदै हुँदैन नि कसैलाई पनि होइन।
आवाज उठाउने त एउटा पनि हुनसक्छ नि त।
तर आवाज उठाएपछि त अरू मान्छे त जोडिनुहुन्छ नि त, आवाज सही थियो भने त होइन। उठाउनेले उठाएर त्यो आवाजसँगै आवाज मिलाउने भिडहरू भएन भने त त्यो त काम गर्दैन नि त। त्यही भएर हामीले सबैलाई हेराउँदाखेरि अस्ति सुर्खेतमै हामीले 240जना कति वादी समुदायको मान्छेहरूले हेर्नुभयो, यति धेरै खुसी हुनुभयो उहाँहरू। काठमाडौँमा पनि धेरै, अब एउटै बहिनीको कति 140जना आएर हेर्नु भएको थियो, उहाँहरूले यति धेरै रुवाबासी गर्नुभयो बिचरा, यति रिलेट गर्नुभयो सिनेमालाई लिएर होइन। त्यही भएर तपाईँहरूले पनि सत्य तथ्य चाहिँ बुझिदिनुपर्छ होइन। साँच्चीकै अथेन्टिक त्यो प्रब्लमलाई साँच्चीकै प्रब्लम भएर ल्याएको हो कि अथवा यत्तिकै प्रब्लमको लागि प्रब्लम मात्रै खडा गरे हो कि, यो चाहिँ मिडियाको साथीहरूले पनि बुझिदिनुपर्छ।
त्यही अब सबैभन्दा त्यहाँको मेजर हामीलाई मेरो लागि स्पेसल भनेको चाहिँ यो सिनेमा हामीले अब सेटअप मात्रै वादीको सेटअप हो। खासमा आमा र छोरी तपाईँहरूले कतिको सिनेमा हेर्नु भएको छ, आमा र छोरीको कथा हो नि त खासमा। तर आमा छोरी पनि एउटा सोसियो इकोनोमिक कुराले गर्दा उनीहरूको केमिस्ट्री डिफ्रेन्ट हुनसक्छ, एउटा सर्टेन समुदायको कारणले गर्दाखेरि अलिकति तपाईँ केमिस्ट्री डिफ्रेन्ट हुनसक्छ। हाम्रो चाहिँ सेटअप मात्रै वादी समुदायको सेटअप हो, तर स्टोरी चाहिँ आमा र छोरीको जुन चाहिँ एउटा एकदमै युनिभर्सल इमोसन स्टोरी हो होइन। सो अब त्यही क्रममा चाहिँ हामीले वादी समुदायको एकदमै एक्टिभिस्टहरू है, अगुवा भन्नुभयो, हामीले अगुवाहरूलाई अगाडि नै भेटिसकेर उहाँहरूसँग बसेर उहाँहरूको स्टोरी सुनेर होइन, अझ मभन्दा अगाडि त दाईहरू म अगाडि अनुबन्धित हुनुभन्दा अगाडि नै दाईहरू बसेर 2-3 राउन्ड उहाँहरूसँग कुरा गरेर के भन्न हुन्छ के भन्न हुँदैन, उहाँहरूको स्टोरी के थियो होइन, एकजनासँग मात्रै होइन हजारौँजनासँग उहाँहरूसँग आमाहरूसँग कुरा गरेर म गइसकेपछि जस्तै उमा दिदी हुनुहुन्छ, उमा बादी भन्ने दिदी हुनुहुन्छ, उहाँ कुन सालको आन्दोलनको,
64मा
64 सालको आन्दोलनको एकदमै उहाँ खतरा एक्टिभिस्ट हुनुहुन्छ होइन, सदनमा पनि हुनुहुन्थ्यो उहाँ। भनेपछि उहाँसँग बसेर अनि एकजना अरू धेरैजना एक्टिभिस्टहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर उहाँहरूको एक्सपिरियन्स सुनेर उहाँहरूको कुराहरू सुनेर हामीले त्यसलाई चाहिँ अझ त्यो पनि त्यसमा पनि कति हामी एज अ फिल्म मेकर कति बाउन्ड्रिज बनाएर आफूले लाइन कोरेर होइन, कति भन्न मिल्छ कति भन्न मिल्दैन, लिगल्ली र एथिकल्ली हामी राइट ठाउँमा बसेर त्यसरी बनाएको सिनेमा हो। त्यही क्रममा चाहिँ मेरो भन्दा पनि त्यो हात त दाइहरूको हुन्छ, त्यसमा चाहिँ कति बाउन्ड्रिज बनाउने भन्ने कुरा। र एज एन आर्टिस्ट मैले पनि उहाँहरूसँग त्यो उहाँहरूको भोगाइहरू, सायद मैले यो फिल्म नगरे भए वादी समुदाय एक्जिस्ट गर्छ भनेर मैले थाहा पाएकै 3-4 वर्ष यता मात्रै हो कि। इनफ्याक्ट कति नेपालीहरू हामी अहिले हल हलमा गएर अडियन्सहरूसँग बुझ्दाखेरि यस्तो सोसाइटी पनि हाम्रो थियो या हिस्ट्री थियो या वादी समुदाय भन्ने पनि थियो भन्ने कुरा नै अडियन्सहरूले बल्ल थाहा पाइराख्नु भएको छ। इनफ्याक्ट मैले पनि यति डेप्थमा गएर यसरी थाहा पाउनु नै मेरो लागि एकदम स्पेसल हो कि उहाँहरूसँग कुरा गरेर। अनि हाम्रो त्यो 42-43को कथा हो नि, त्यहाँदेखि स्टार्ट भएको स्टोरी हो सिनेमामा चाहिँ। अनि त्यो टाइमको जो हुनुहुन्छ उहाँहरू आमाहरू होइन, हजुरआमाहरू, उहाँहरूसँग बसेर कुरा गर्दाखेरि नै त्यो एकदमै स्पेसल मोमेन्ट हो क्या। म चाहिँ लाइफ टाइमभरि मैले धेरै प्रेस मिटहरूमा पनि भनेको थिएँ अगाडि काठमाडौँमा, मैले धेरै वर्षपछि फर्केर हेर्दा मेरो लागि स्पेसल सिनेमा किन पनि हुन्छ भन्दाखेरि एज एन एक्टर मैले निभाउन पाएको भूमिका एकदमै स्पेसल छँदैछ, तर मेरो स्वस्तिमा खड्काको लागि त्यो बुझाइ उहाँहरूसँग बसेर जुन मैले उहाँहरूको एक्सपिरियन्सहरू सुन्न पाएँ त्यो नै मेरो लागि एकदमै स्पेसल भयो कि।
यस्तो झापा चाहिँ म एउटा फिल्म मेकर हटाएर चाहिँ झापालाई सोच्नु गर्दाखेरि चाहिँ म चाहिँ पूर्वको ज्वाइँ हो, मेरो चाहिँ मोरङ हो, मेरो ससुराली बेलबारी, म बेलबारीको ज्वाइँ। अनि झापा यसै पनि जोडिएको जिल्ला भएर एकदमै त्यसै स्पेसल लाग्छ। अनि अर्को भनेको झापाबाट यो पूर्वबाट धेरै राजनीतिक कर्मीहरू, एकदमै बौद्धिक मान्छेहरू र राजनीतिकहरू यति धेरै आउनु भएको छ देशको विकासको लागि, देशलाई साँच्चीकै क्रान्ति अथवा देशमा नयाँ नयाँ किसिमको सुशासनहरू ल्याउने क्रममा त्यो एउटा छ। अब म यहाँ सिनेमाको हिसाबले मात्रै बोल्दाखेरि चाहिँ झापा अथवा पूर्व भनौँ न, सिनेमाको लागि एकदमै माया गर्ने ठाउँ हो यो सिनेमालाई। किनभने हामीले अगाडिका सिनेमाहरू जसरी जात्रा, जात्रा जात्रा, महाजात्रा, महापुरुष जस्तो हामीले सिनेमा आउँदाखेरि पनि हामीले धेरै अडियन्सहरू भेटेका छौँ र हरेकचोटि माया पाएको छौँ, जुन माया लालिबजारमा पनि पाएको छौँ। भनेपछि यहाँको एकदमै आर्ट लभर हुनुहुन्छ, साँच्ची नै साहित्य प्रेमी, सिनेमा प्रेमी दर्शकहरू हुनुहुन्छ र हामीलाई पटक पटक आउन बाध्य हामी किन हुन्छ भने यति धेरै माया गर्दा उहाँहरूको मायाको पैँचो त तिर्नु पऱ्यो नि, साक्षात्कार त गर्नु पऱ्यो भनेर आउँछौँ, झापालाई त्यसरी लिन्छौँ हामी। अनि अर्को भने लालिबजारको नाम कसरी जुर्यो भन्नेमा चाहिँ अब हामी एउटा टाइटल लिएर अनटाइटल एउटा भनौँ न वर्किङ टाइटल जस्तो हाम्रो महारानी भन्ने थियो, जुन छोरीको नाम छ हाम्रो सिनेमामा होइन। अनि छोरीको नाममा सिनेमा थियो पहिला महारानी, एउटा आमाले आफ्नो छोरीलाई चाहिँ महारानी बनाउँछ भन्ने टाइटल थियो, तर अलिक हेभी लागिरहेको थियो। अनि हामी आफ्नो आफ्नो दिमागमा केही टाइटल आयो भने भन्ने भनेर थियो। अनि मेरो दिमागमा एक दिन लालिबजार भन्ने एउटा टाइटल आइसकेपछि अनि एकचोटि पनि कसैले पनि सोधेन कस्तो छ, गर्ने कि नगर्ने, ए डन भनेर त्यसरी टाइटल जन्मेको थियो। अगाडि पनि धेरै ठाउँमा भनिसकेको छु, जस्तो यो एमजीले जो चाहिँ उहाँ पश्चिमकै हुनुहुन्छ, जहाँ यो कथाको सेटिङ जहाँ छ उहाँ त्यहीँ जन्मेर हुर्केर सबै थाहा भएको मान्छेले एउटा स्टोरी हामीसँग ल्याइसकेपछि त्यो गजबको स्टोरी यो चाहिँ भनि नै पर्छ। यो कथा बरु एक दुईवटा कथा 2, 4, 10 वर्षपछि भनिँदा फरक पर्दैन, यो चाहिँ कथा चाहिँ सबै नेपालीहरूले हेर्नुपर्छ भन्ने र जुन सिनेमा जुन कथा हेरिसकेपछि चाहिँ त्यो एउटा समुदायलाई साँच्चीकै हेर्ने नजरै फेरियोस् भन्ने चाहिँ हाम्रो चाहना थियो। र अनि त्यसै अन्तर्गत चाहिँ हामीले त्यसलाई स्क्रिप्ट लिएर डायलग गरेर चाहिँ सिनेमा बनाउने भयो। र अनि डाइरेक्सन कसले गर्ने भन्ने उसमा चाहिँ जसले कथा ल्याउनु भएको थियो, किनभने सिनेमा भनेर त जति सक्दो भोगेको कथा अथवा देखेको सुनेको आफूसँग नजिक भएको मान्छेले अलिक बढी अझ विश्वसनीय बनाउने भएको हिसाबले हामीले एमजीलाई रोजेको। त्यस्तो अन्यथा केही होइन, किनभने षट्कोण आर्ट्सले चाहिँ जहिले पनि अब हाम्रो चाहने के भने टलकजङ भर्सेस टुल्के जस्तो सिनेमा बनाएको ब्यानर हो, पहिलो फिल्म षट्कोण आर्ट्सले बनाएको होइन। त्यो भएर हामी चाहिँ के चाहन्छौँ षट्कोणबाट भने फरक फरक किसिमको कथा भन्न पाइयोस् भन्ने नै हो।
प्रड्युसर अब एक्टरको रूपमा त मारी गए, दोस्रो आयो भने खेलाउँछ कि खेलाउँदैन होइन। अब एज अ प्रड्युसरको रूपमा चाहिँ हामीले जो समुदायसँग नजिक रहेर कथा हामी एउटा कथा भेटेर गएका थियौँ, त्यहाँ जति व्यथा भेट्यौँ त्यो त 5वटा फिल्म बनाए पनि कम हुने हामीले भेट्यौँ त्यहाँ कि उहाँहरूको जुन कथाहरू। अनि पछि देखाइसकेपछि नि आमाहरूले के भन्नुभयो भने अनि अहिलेकै जेनेरेसनका जो वादी समुदायकै दिदीबहिनीहरूले पनि तपाईँहरूले हाम्रो यो 58सम्मको घटना चाहिँ ल्याइदिनु भयो, अब यो पछि पनि बनाइदिनु न, हामी कहाँ छौँ अहिले। हिजोको दिनमा उमा दिदी, रमा दिदी, अर्जुनजीहरूले गरेको आन्दोलनलाई हामीले 64 सालमा जुन खालको सम्झौता गरेका थियौँ त्यो उधारो सम्झौता सरकारसँग, त्यो उधारो सम्झौतालाई चाहिँ हामीहरूले साट्नको लागि सरकारले हामीलाई माफी मागिराख्नु भएको छ, त माफीले मात्रै होइन हामीहरूलाई क्षतिपूर्ति सहितको हामीहरूलाई पुनर्स्थापनाको लागि चाहिँ आवाज बन्थ्यो होला अब दोस्रो पनि बनाइदिनु न भनेर रिक्वेस्ट गरिराख्नु भएको छ। अब यो चाहिँ हामीहरूले हेरौँ, अब राइटरहरू बसेर उहाँहरूले यदि यो कथालाई अगाडि बढाउनुपर्छ, अहिलेकोसम्म ल्याउनुपर्छ भन्ने भयो भने हामी बनाउँछौँ र त्यो समुदायहरूसँगै सहकार्य गरेरै उहाँहरूको भनौँ न समन्वयमै बनाउँछौँ दुई। र अहिले नै कन्फर्म भइसकेको छैन, किनभने फिल्म बनाउने भन्ने कुरा धेरै कुराहरू जुट्नुपर्छ। अब यसमा कथा कन्भिन्सिङ बन्यो भने चाहिँ त्यो पछि कथा पनि भन्न लायक र भन्नुपर्छ भन्ने खालको कथाहरू उहाँले लेख्नुभयो भने दुई बनाउनलाई हामी पछि हट्दैनौँ।
फिल्म मेकरले चाहिँ के भने अडियन्स भनौँ न जनताको परिस्थितिलाई बुझेर कथा बनाउँछ नि त। सिनेमा भनेको त के भने एउटा त सोसाइटीमा के कुरा चाहिँ विकृति विसङ्गति छ त्यसलाई हटाउने भन्ने हुन्छ, अनि के आवश्यकता छ त्यसलाई ल्याउने भन्ने हुन्छ। जस्तो एजुकेसनको आवश्यकता छ भन्यो भने अनि एजुकेसन सम्बन्धी सिनेमाहरू बन्ने भयो होइन। जस्तो माइग्रेसनको समस्या छ भन्यो भने माइग्रेसनको कुराहरू आउने भयो, एकदम युवाहरू चाहिँ वैदेशिक रोजगारीमा गएर चाहिँ देश ऊ भयो भने पनि त्यस्तो खालको। अब जस्तो प्यारेन्ट्सबाट चाहिँ बच्चाहरू चाहिँ टाढा भइरहेछ, ग्याप भइरहेछ भनेपछि त्यस्ता खालका सिनेमाहरू बन्ने। जे भनौँ न दर्शकहरूलाई जे कुराको अथवा समाजमा जे कुराको अभाव छ, त्यहाँ जे कुरा चाहिने छ, हामी फिल्म मेकरहरूले चाहिँ त्यस्तो सिनेमा मार्फत बनाएर चाहिँ अडियन्सलाई चाहिँ त्यो खालको जनचेतना, मनोरञ्जन सँगसँगै चेतना फैलाउने काम गर्ने हो नि त। सायद राष्ट्रभक्ति, राष्ट्रप्रेमको सम्बन्धी सिनेमाहरू चाहिँ अगाडि चाहिँ बनिसकेको छ, तर नेपालीहरूलाई खै त्यस्तो धेरै छोएको छैन, किनभने साँच्चीकै राष्ट्रभक्ति नै हुनुहुन्छ होला कि त्यहाँ आवश्यकतै छैन होला कि राष्ट्रभक्तिको चाहिँ अवेर गराउनु पर्ने आवश्यकता नभएर चाहिँ त्यो सिनेमा नबनेको हो। किनभने बनेको छ तर त्यति चलेन, नचलेको भनेको मतलब हामीलाई यो मतलब छैन, थाहा छ हामीलाई भन्ने खालको हो कि।
थाहा छ हामीलाई, थाहा छैन।
अब कुनै दिन त्यस्तो परिस्थिति बन्यो भने जस्तो समुदाय बिचको एकदम मनमुटाव हुने भयो भने त्यस्तो खालको सिनेमा पनि हामीहरू बनाउँछौँ होइन। सिनेमा फिल्म मेकरले त जोड्ने काम गर्छ नि त जहिले पनि होइन, कहीँ विभेद छ भनेदेखि त्यो विभेदलाई हटाउने काम गर्छ, त्यस्तो काममा हामी लागिरहेको हुन्छौँ। तपाईँले भनेको राष्ट्रभक्तिको बनाउनु पर्ने आवश्यकता भयो भने हामी फेरि बनाइहाल्छौँ।
त्यो अतिवादीवाला राष्ट्रभक्ति हुन्छ नि जुन, त्यो चाहिँ नेपालमा कसलाई गाली गर्नु, कसलाई गाली गरेर हामी राष्ट्रभक्तिको कुरा गर्नु। हामी चाहिँ विशेष गरेर के भन्छ मानवतावादी फिल्म बनाउँ, जुन मानवताले चाहिँ त्यो राष्ट्र मात्रै होइन एउटा होल पृथ्वीकै सबै कुराहरूलाई समेट्छ भन्ने हाम्रो चाहिँ इच्छा हो। अब त्यो राष्ट्रभक्तिको नाममा हामीहरूले अरूलाई निचो देखाएर अरूलाई गाली गरेर हामी हाम्रो राष्ट्र महान भनेर भन्दा पनि हामी हाम्रो मानवता महान भयो भने जहाँ गएर पनि त्यो मान्छेले चाहिँ जोसँग पनि राम्रो खालको एउटा मानवीय व्यवहार गर्छ भन्ने लाग्छ। अब समाजमा कस्तो कस्तो आवश्यकताहरू हामीले महसुस गरिरहेको हुन्छ त्यो चिजलाई नै उठाएर फिल्म बनाउने हो। तर यो समुदायहरूको फिल्म बनाउँदा चाहिँ अहिले पनि हामीहरू के भन्छौँ भने जुन हामीहरूलाई समस्या पऱ्यो भोलिको दिनमा कसैलाई नपरोस् भनेर नै हामी यो चिजमा एकदमै खटेर डटेर लडेका हौँ, जवाफ दिएका हौँ। किनभने नत्र भोलि तपाईँहरू पनि भोलि एउटा कुनै कन्टेन्ट बनाउनु होला, कसैले किताब लेख्ला, कसैले कविता लेख्ला, त्यो बेला ओहो यो समुदायको कुरा गर्दाखेरि मुद्दा खेप्नुपर्ने हो कि दुःख पाउनुपर्ने हो कि भन्ने चाहिँ नरहोस्। किनभने हामी त देशमा हामीलाई पनि त उहाँहरूलाई जसरी आफ्नो समुदायको हकको लागि अधिकार दिनुभएको छ, हामीहरू एउटा कला साहित्यलाई पनि आफ्नो वैयक्तिक स्वतन्त्रताको पनि त्यो हकको अधिकार पनि छ। फेरि त्यो दुइटैलाई एउटा थिन लाइनमा बसेर एकले अर्काको चाहिँ मेरो कस्तो भन्ने सुन्थेँ भने मैले मेरो मुठीको के अरे परिधि चाहिँ तपाईँ नाकभन्दा अगाडि रोकिन्छ अरे क्या, मेरो स्वतन्त्रता त तपाईँको आफ्नो प्राइभेट स्पेसलाई त क्रस गर्नु भएन नि। त्यो कुराहरूलाई हामीले आफै सेल्फ सेन्सरसिप गरेर नै हामीले फिल्महरू बनाइरहेको हुन्छौँ। त्यही भएर भोलिको दिनमा फिल्महरू बनाउँदाखेरि चाहिँ कोही पनि साहित्य लेख्दाखेरि चाहिँ कुनै समुदायहरूको बारेमा लेख्दा पुरै पहिल्यै फेरि समुदायहरूबाट भनौँ न सेन्सर हुनुपर्ने अथवा व्यक्तिहरूले उहाँहरूलाई हामीलाई चित्त बुझाउनु पर्ने अवस्था नआओस्। अनि त्यो भयो भने मात्रै सिनेमा साहित्यहरू फल्छ फुल्छ, अनि मात्रै फेरि लोकतन्त्र चाहिँ बलियो हुन्छ भन्ने लाग्छ हामीलाई।